विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
आदरणीय दर्शकवृन्द, आज तपाईँलाई एउटा विशेष भिडियो प्रस्तुत गर्दैछु। यो कुनै एउटा विशेष सांस्कृतिक अथवा ऐतिहासिक महत्त्व बोकेको अथवा कुनै त्यस्ता विशेष जानकारी भन्दा पनि एउटा सामान्य बार्बेक्यूको दृश्य तपाईँलाई प्रस्तुत गर्दैछु।
हामी चाहिँ यहाँ जाँदैछौँ, यो बार्बिक्यू स्पट हो।
र यो अवसर जुराएको हो नेपाली व्यवसायी सङ्घ जापानले र यो नेपाली व्यवसायी सङ्घ जापानले 23 तारिक आइतबार सिनमारुको स्टेसन नजिकै रहेको बार्बिक्यू स्टेसनमा, बार्बिक्यू स्पटमा चाहिँ एउटा विशेष बार्बिक्यू आयोजना गरेको थियो।
र यतिखेर तपाईँहरूलाई यहाँमार्ग देखाउँछु।
त्यो दृश्य आज तपाईँलाई प्रस्तुत गर्दैछु।
Let's go today.
यो दृश्य तपाईँलाई प्रस्तुत गर्नुको पछाडि दुईवटा कारण छ। गैर आवासीय नेपाली सङ्घ जापानमा यतिखेर चुनावी सरगर्मी बढिराखेको छ र त्यो बार्बिक्यूमा व्यवसायीहरूद्वारा आयोजित बार्बिक्यूमा सबैभन्दा धेरै यी गैर आवासीय नेपाली सङ्घका प्रत्याशीहरू, पदका आकांक्षाहरूको सहभागिता रहेको थियो।
सिनमारुको स्टेसनबाट यहाँहरूले 7 मिनट जति रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न व्यक्तिहरू रमाइरहेका छन्। यो केवल हामी मात्र होइन, यो बार्बिक्यू स्पट हो।
त्यो अवसरमा हामीले केही रमाइलो सँगसँगै उहाँहरूसँग फर्मल्ली इन्फर्मल्ली केही कुराहरू पनि गरेका छौँ, जो गैर आवासीय नेपाली सङ्घको आगामी पदका लागि, आगामी कार्य समितिको लागि पदका दावेदारहरू हुनुहुन्छ, उहाँहरूको अभिव्यक्तिहरू पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ।
खास गरी शनिबार र आइतबार सबै मैदान छौँ। चाहिँ
आउनुहोस्, अब तपाईँलाई प्रस्तुत गर्छौँ आजको यस भिडियो र यस भिडियोमा अन्त्यसम्म हेर्नुहोला।
हामी आइपुगेका छौँ,
हामीले अबको कार्यकालमा देख्न सकिने गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरूको अनुहार देख्न सक्नुहुन्छ, उहाँका प्रतिबद्धताहरू पनि देख्न सक्नुहुन्छ र सँगसँगै उहाँहरूले तपाईँहरूलाई कस्तो आह्वान गर्नुभएको छ यो पनि देख्न सक्नुहुन्छ।
अन्तत हामी आइपुगेका छौँ।
फेरि पनि भन्छु, यो कुनै तयारी अथवा कुनै एउटा फर्मल्ली लिएको कुराकानी अथवा इन्टरभ्यू होइन। यो अन the spot रमाइलो गर्न पुगेका विभिन्न प्रतिनिधिहरूसँग हामीले अनौपचारिक रूपमा गरेको वार्ताको संक्षिप्त रूप हो र यसमा अडियो तपाईँलाई सुन्न केही गाह्रो पनि हुनसक्छ, कठिनाइ पनि हुनसक्छ। यद्यपि तपाईँले मिलाएर सुनिदिनुहुन्छ भन्ने आशा गर्दछु। केही जिज्ञासा छ, कमेन्ट छ भने हाम्रो भिडियोको तल कमेन्ट गर्न नभुल्नुहोला।
लाइभ होइन, यो रेकर्डेड हो।
हेर्नुहोस् अब भने यी बाँकी दृश्यहरू।
नमस्कार, यता इन्ट्री गर्ने। नमस्कार सबैजनालाई। अध्यक्ष नमस्कार। नमस्कार दाइ। यतिखेर हामी बार्बिक्यू स्पटमा छौँ। तपाईँलाई सबै नेपाली समुदायलाई देख्न सक्नुहुन्छ। दृश्य तपाईँलाई जस्तो अधिकांश परिचित अनुहारहरू हुनुहुन्छ र तपाईँ देख्न सक्नुहुन्छ। यस्तो फर्मली ब्लग टाइपले भिडियो बनाएको हो मैले। दाइ, अन्त त आइपुग्यौँ नि हामी, ढिलै भए नि आइपुग्यौँ नि।
आराम हुन्छ एकदम।
दाइ नमस्कार, कहाँबाट हुनुहुन्छ?
के छ हालखबर?
अघि आउनुभयो। सबै चिनेका अनुहारहरू, नमस्कार। अघि आउनुभयो।
नेपाली व्यवसायी सङ्घ जापानको यो बार्बिक्यू तथा भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एनबिए जापानको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। हामी यो बार्बिक्यू कार्यक्रमको यो स्थलको बिचमा हाम्रो एनबिए जापानको कोषाध्यक्ष नरबहादुर थापाज्यू हुनुहुन्छ। तपाईँहरूको बिचमा, उहाँको बिचमा गएर हाम्रो यो कार्यक्रममा उपस्थित भएको इन्ट्री गरिदिनु हुन र मायाको चिनो स्वरूप तपाईँहरूलाई हामीले एउटा हातमा बाँध्ने माला उपलब्ध गराएका छौँ। त्यो माला हाम्रो यो बार्बिक्यूको समय अवधिभर हातमा लगाइदिनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। त्यो माला हाम्रो यो एनबिए जापानको बार्बिक्यूमा तपाईँहरूको उपस्थिति भन्ने स्वरूप, चिनो स्वरूप हामीले त्यो माला व्यवस्था गरेका छौँ। न्यूनतम 3000 एन हामीलाई सहयोग गरेर आजको बार्बिक्यूमा तपाईँहरूले आफ्नो इन्ट्री जनाउनुहुनेछ र त्योभन्दा माथि सहयोग गर्न चाहने आदरणीय व्यक्तित्वहरू, समाजसेवीहरू र व्यवसायीहरूलाई हामीले एनबिए जापानले खुला रूपमा आह्वान गर्न चाहन्छौँ। यदि सहयोग गर्ने इच्छा छ र सहयोग गर्ने मनहरूलाई हामीले विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। म फेरि एकपटक हाम्रो यो बार्बिक्यू कार्यक्रम र एनबिए जापानलाई सहयोग गर्ने केही सहयोगदाता आदरणीय व्यक्तित्वहरूको नाम उच्चारण गर्न 40 किलो मासु उपलब्ध गराउनु भएको छ। त्यसै गरी एनबिए जापानलाई आर्थिक रूपमा एनबिए जापानको कार्य समिति सदस्य, एनआरएन जापानको उपाध्यक्ष, सफल व्यवसायी आदरणीय व्यक्तित्व शिवप्रसाद पौडेलज्यूले 5 मान 1000 एन सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी एनआरएन जापानका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व, सफल व्यवसायी, समाजसेवी आदरणीय दाइ देवीलाल भण्डारी, जो बिहानैदेखि हाम्रो यो एनबिएको कार्यक्रममा सरिक भएर निरन्तर सहयोग गर्नुभएको छ, उहाँले आर्थिक रूपमा रु 5 मान 3000 जापानी येन सहयोग गर्नुभएको छ।
नमस्कार नमस्कार,
त्यसै गरी वरिष्ठ समाजसेवी, सफल व्यवसायी पनि हुनुहुन्छ, समाजका हरेक गतिविधिमा उहाँले सहयोग गर्दै आउनुभएको छ आदरणीय व्यक्तित्व माइकल गौचन, उहाँले 6 मान एन सहयोग गर्नुभएको छ।
दिदी आसन ग्रहण गर्नुहोस् न।
त्यसै गरी एनआरएन एसिया पेसिफिक संयोजक आदरणीय दाई किरण विक्रम थापा दाईले 1 मान आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी जापानको नेपालको बागलुङ जिल्ला अन्तर्गतको ताराखोला गाउँपालिका, जसको जापान सङ्गठन आदरणीय व्यवसायी साथीहरू हाम्रो उपाध्यक्ष सञ्जीव पोखरेलजीसँग फर्म छ, उहाँसँग सदस्यता फारम लिएर सदस्यता बनिदिनुको निम्ति पनि म विशेष आग्रह गर्न चाहन्छु र आफ्नो उपस्थिति जनाउन नभुल्नुहोला।
यहाँनिर चाहिँ यो इन्ट्री गरेर हामी भित्र छिर्छौँ। 3 र 4 रुपियाँ शुल्क यहाँबाट बारबेक्यू हामी इन्जोय गर्दैछौँ। यहाँबाट यहाँबाट।
फेरि पनि म विशेष आग्रह गर्न चाहन्छु। तपाईँहरूको बिचमा हाम्रो जापानमा रहेका नेपालीहरूको व्यवसायी संस्था एनबिए जापानको यो बार्बिक्यू कार्यक्रम।
ओहो दाइ के छ, कता कुना बसेको?
होइन, व्यवसायी सङ्गठनको उद्देश्य के हो भने पैसा जम्मा गर्ने, सहयोग गर्ने, बढाउने, सहयोग आर्थिक सहयोग होइन। नेपालमा नेपालले चाहिँ गर्छन्, यहाँका व्यवसायीहरूलाई के गर्न सकिन्छ
होइन, मैले त्यो सङ्गठनभित्र तपाईँको त्यही सिनेकुमीको दुई चारवटा रेस्टुरेन्टभन्दा बाहिर मान्छे कोही देखाएको छैन।
छन् नि।
अर्दैन नि त,
होइन,
जति पनि साहुजीहरू यहाँ पाउनु भएको छ र बिचमा आउने क्रम अझै पनि जारी रहेको छ। र आज सम्भवतः यो नेपालको पहिलो बार्बिक्यू पार्टी।
धन्यवाद।
टाढीबाट देखिन्छ।
मान्छे पोच बस्दा बस्दा थाकिसक्यो। धन्यवाद धन्यवाद सर, तपाईँलाई दुःख दिएँ।
कहाँ हुन्छ यसरी?
अनि यो नन अल्कोहल पार्टी हो यता चाहिँ।
मिलाएर बुझ्नुहोस् न।
नमस्कार गरेँ यहाँलाई।
नमस्कार नमस्कार, सबैलाई नमस्कार छ।
यो बोक्नुहोस्, यो बोकेर यता खिच्नुहोस्। हाम्रो पनि आउनु पर्छ। भिडियो खिचिरहेको छु है। हामी नेपाली व्यवसायी सङ्घको बार्बिक्यूमा छौँ। बार्बिक्यू स्पोर्ट बाटोमा चाहिँ गैर आवासीय नेपाली सङ्घ र त्यसै गरी चितवन समाजको नेपाली र यहाँ सबैजना परिचित व्यक्तिहरू नै हुनुहुन्छ। सबैजना परिचित अनुहारहरू र उहाँका
सरी।
हजुर सानो यता हेर्नुहोस्, यिनी चाहिँ सानो पहरे
दाइ खसी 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 ल्याइदिन्छु म, अर्को भाँडा ल्याउने खसी।
यहाँलाई सबैलाई स्वागत छ।
जापान पत्रकार महासङ्घका सदस्य हुनुहुन्छ। सँगसँगै पुनित जापानका चाहिँ जनजाति पत्रकार महासङ्घ जापानका चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ र बार्बिक्यू.कमका चाहिँ सञ्चालक हुनुहुन्छ। धन्यवाद। अरू कोही खिच्नुपर्ने छन् भने भन्नु ल। यसलाई यसो गरेर छिटो गर्नु, यसलाई
ल सर,
म अन गरिदिन्छु। योलाई नि तल यता माथि यसो बटन सार्नु, यति मात्रै बोक्नु भएन, माथि सार्नु पऱ्यो भने तल थिच्नु, तर माथि सार्नु अपोजिट ठ्याक्कै के
यो रेकर्डेड हो।
रेकर्डेड हो, लाइभ
यति बेला हामी एनबिए जापानले
एकछिन है। ओके।
यति बेला हामी एनबिए जापानले आयोजना गरेको बार्बिक्यू कार्यक्रममा उपस्थित भएका छौँ। करिब 1.5 वर्षको अवधिमा जापानमा आएपछि यो पहिलो बार्बिक्यू भन्नुपर्छ।
धेरै खानु अलि राम्रो, म हाँसिदिन्छु।
यहाँको प्रत्यक्ष
तपाईँको नाम चाहिँ, नाम पनि भनिदिनुहोस् न, म त चिन्छु, अरूलाई पनि चिनाउनु पऱ्यो नि।
मैले फाल्दैन र त्यो जिस्केर नि।
सबै हाल्यो।
मैले ल्युके अङ्कलको फोटो खोजेको कसैलाई
नमस्कार सर, थोरै हात मिलाउनु पाइनँ।
दाइ नमस्कार।
दुर्गाजी दुःख लाउँछु ल, यताउति यताउति यसो
ल ल ल ल ल, म खिच्दिएँ।
लाइभ भन्ने रेकर्डेड हो, जहाँ मन लाग्यो जति मन लाग्यो खिचिदिनु।
होइन नि, यता यतातिर खिचिदिउँ। ल
This is chicken. Tebasaki.
ल, अध्यक्षज्यूतिर पनि मैले रेकर्डिङ गराइदिएँ।
म त कहीँको पनि अध्यक्ष होइन है।
ल इन्दिरा म्याम यता
सोध्नुहोस् न मलाई केही
इन्द्रजी, तपाईँलाई आजको यो बार्बिक्यूमा सहभागी हुँदा कस्तो फिल गरिराख्नु भएको
आज कस्तो लाग्यो? ल दुईजना दिनुहोस् दिनुहोस्, दुईजना दिनुहोस्।
यति बेला मलाई नेपालको झल्को भेटिएको छ।
शान्तजी पनि जोडिने हुन विनम्र अनुरोध गर्दछु म।
हामी जब पुष्माको मौसम सुरु हुन्थ्यो त्यति बेला विभिन्न क्लब, विभिन्न विद्यालयहरूबाट पिकनिक जाने गर्थ्यौँ।
आदरणीय तिनजना पत्रकार मित्रहरूको जमघा भेट।
त्यही झल्को आज ठिक 1.5 वर्षपछि जापानमा भेटिएको छ।
शान्त सर तपाईँ पनि थोरै दिनुहोस् है, त्यतैको।
आजको यो दृश्य अवलोकन गर्दा यहाँ नेपालमा जस्तै परिकारहरू स्वाद लिन पाइरहेको छ। सबै नेपाली दाजुभाइहरूसँग भेट्ने मौका मिलेको छ। सँगै यो हाम्रो वनभोज कार्यक्रममा जापानिज नागरिकको पनि उत्तिकै आकर्षण देखेँ मैले। उहाँहरूको अनुभव लिँदा उहाँहरूले नेपाल नो ताबेमोनो वा मेच्चा ओइसी कत्ता भन्नुभएको छ। भनेको उहाँहरूले चाहिँ नेपालको यो खानेकुराहरू धेरै स्वादिष्ट छ भनेर विभिन्न परिकारहरूको स्वाद पनि लिनुभएको छ।
そうですね。天気もちょうどあんまり暑くなくて、ちょうどいい感じでね、非常に素晴らしい環境でね、皆さんも、たくさんの人が集まってきて、非常に良かったと思いますね。非常に楽しい。
ありがとうございます。
はい。
前は行ったことがありますか？
ल
जापानी यहाँ बुद्ध मन्दिरको त्यो
ちょっと今日のバーベキューの話してもらっていいですか？どうでしたかとか。
マトンがとても、マトン、とても美味しいですね。
ああ、牛肉とか。
すごいいい味。牛肉もいいんだけど、やっぱマトンとか、うん、ポークも美味しかった、ポークも。
はい、ああ、ああ、焼肉ね。
みんなネパールの人、うん、焼肉、うんうん。
ああ、すごい。
うん。すごい良かった。
美味しいな。
楽しいです。美味しかったです。
ああ、ありがとうございます。
楽しいです。ありがとうございます。うん。
के रहेछ नि?
मटन राम्रो पाकेको छैन, खानु नखानु।
अहिले खाना देखाउनु नदिनु, देखाउनु त गर्नु पर्दैन। यो बटन छ नि, यसलाई माथि सार्नु भयो भने तल जान्छ, तल सार्नु भने माथि जान्छ, यता गर्नु भने यता जान्छ, यता गर्नु घुमेर यो खान्छ दुःख दिन्छ।
ए अँ, होइन ठिक छ, म एकछिन घुमाउँछु,
नेपाली व्यवसायी सङ्घ जापानको यो मैत्रीपूर्ण बार्बिक्यू कार्यक्रम तथा भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, समाजसेवी, व्यवसाय र विभिन्न क्षेत्रबाट यो हाम्रो बार्बिक्यू कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि एकपटक एनबिए जापानको तर्फबाट स्वागत गर्न चाहन्छौँ र तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई शोभा बढाएको छ।
एकछिन थोरै बोलिदिनुहोस्।
हरेक क्षेत्रमा तपाईँहरूको सहयोग सद्भाव रहिरहनेछ भन्ने पनि अपेक्षा गर्दछौँ। र हाम्रो यो बार्बिक्यू कार्यक्रममा उपस्थित सम्पूर्ण
ल दाइ थोरै जाओस्, थोरै जाओस् होइन, छोटो जाओस् मिठो जाओस्, यो रेकर्डिङ हो। दाइ दाइ दिनुहोस् न, दिनुहोस्, सानो दिनुहोस् न, आज जे दिनु जे
के भनौँ? ल ल ल श्रीजी, म मेरो बदलामा
दाइ दिनुहोस् दिनुहोस्।
के भनौँ?
यो आज कस्तो भइरहेको छ
आज धेरै धेरै साथीहरू आउनुभयो, दुःख पाउनुभयो, धेरै धेरै धन्यवाद छ।
एनआरएनको बारेतिर पनि दिनुहोस्।
एनआरएनमा चाहिँ राम्रोले जितोस् नराम्रो हारोस्, त्यही छ।
उपस्थित गराएको हुनेछ। तपाईँहरूको व्यक्तित्वद्वारा
सिरिज हो कि मेरो त?
बधाई दिनुहोस् न, एक दुई चारवटा कुरा दिनुहोस्।
सबैलाई नमस्कार। आज यो एनबिएले गरेको यो पहिलो पटकको बारबेक्यू एकदम रमाइलो भइरहेको छ। आफ्नो एक हप्ताको दुःख सुख यस यहीँ समेटिएको छ भन्नु पर्यो। अनि एनएनएन जापानमा जस राम्रो उम्मेदवारलाई हामीले जिताउनुपर्छ र एनएनएन जापान चाहिँ बनाउनुपर्छ। जापानमा रहेको नेपाली समुदायलाई विकास गर्नुपर्छ, नेपालको विकास गर्नुपर्छ। यही नै एउटा गर्व लाउने हाम्रो खुसीको कुरा छ। यति भन्दै यो अल केटालाई मैले धन्यवाद।
Thank you दाइ, हजुरलाई पनि धन्यवाद दाइ। होइन माथि
त्यसै गरी हाम्रो एनबिए जापानको सदस्यताको लागि पनि
शान्तको होइन, शान्तको ढिलो आउँछ, कडै आउँछ अहिले
उपाध्यक्ष सन्दीप पौडेल बिचमा आउनुहुन्छ, त्यहीँनिर एउटा
कडै जान्छ, आउँदैछ किने त
एनबिए जापानको सदस्यता लिइदिनको निम्ति पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ।
बुढा अहिले
विशेष गरी नेपाली व्यवसायीहरू जो जापानमा छौँ हामी, ती नेपाली व्यवसायीहरूको साझा संस्था एनबिए जापानको यो पहिलो
होइन, पर्फेक्ट होइन, छैन, होइन होइन होइन, उनी बुढा पढे मान्छे नि त, पढे लेखे मान्छे होइन होइन होइन,
सहयोग गर्ने सहयोगकर्ताहरू व्यवसाय साथीहरू सबैको मनहरूको पनि हामी निरन्तर नाम उच्चारण गर्नेछौँ।
तपाईँ त इङ्ग्लिसमा
हामी केही समयपछि छोटो औपचारिक कार्यक्रम तपाईँहरूको बिचमा हामीले राख्नेछौँ, जो परिचयात्मक कार्यक्रम रहनेछ।
तर रातमा
सबै उपस्थित आदरणीय व्यक्तित्वहरूलाई धैर्यतापूर्वक बसिदिनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु।
नष्ट अहिले चाहिँ जापान आउने भविष्य बनाइदियो भने त ठुलो भयो। यहाँ कसरी कसरी कन्सल्टेन्सीसित आबद्ध थियो, कसरी कसरी पारेर यतातिर
बुढीले डिभिडेन्ड ल्याएर त बेलामा
बुढी त के हुन्छ, कन्सल्टेन्सीमा तिनजना भयो, मिया मिया
गेम रेकर्ड हुन्छ बाँकी।
भयो कटाइ
ほとんどネパール人です。うん。ほとんどネパール人ですね。うん。兄とはもう昔から、うん、ベストフレンド。うん。アイドルバンドね。うん、シンガー。うん、この人も、うん、人気作。
तासी दाई फटालाई एकचोटि बोलिदिनु नि, जसरी नै आइदिएर यो शङ्करलाई क्या,
यो माला नलाएको कोही हुनुहुन्छ?
शङ्कर भन्छ तासी दाइले भन्नु
माला नलाएको कोही हुनुहुन्छ भने बिचमा गएर माला
हामी त बिहान आफू आउँदैन, मामालाई गन्दैन, बिहेमा आफू मात्र पहिला आउँछ ठाउँमा।
औँसी लगाइसक्यो फेरि।
ल कहाँनिर लागेको छ? ल पुस्दै लाग्यो भाइ रुमाल चाहिँ।
यहीँमा पुग्दैन, के पुगिसकेछ नि।
तासी दाइ छ, तासी दाइसँग
फोन राख्नु बित्तिकै
एकछिन जना दाइ थोरै बोलौँ, थोरै बोलौँ दाइ।
एकछिन है, तपाईँसँग थोरै हाइट मिल्दैन।
दाइ थोरै बोलिदिनुहोस्।
थोरै कस्तो लागिरहेछ यो जुन नेपाली व्यवसायले आयोजना गरेको बार्बिक्यूमा धेरै नेपालीहरू सहभागी हुनुभएको छ।
होइन, उपस्थित भरी यसो हातमा हेर्छ मान्छे, हेर्दा पैसै तिरे आइन्छ।
गैर आवासीय नेपाली सङ्घको अध्यक्ष सासु अङ्गे लामा यतिखेर हाम्रो अगाडि हुनुहुन्छ। तपाईँलाई कस्तो फिल भइराखेको छ आज यो पलमा बार्बिक्यूमा सहभागी?
बार्बिक्यू भने फ्री भने त सबै फ्री फ्री होइन।
रमाइलो लाग्छ।
अनि फेरि एनबिएले पहिले बार्बिक्यू गर्नुभएको छ, यसो राम्रो उपस्थिति पनि छ, राम्रो म्युजिक बजिरहेको छ।
धन्यवाद, इन्जोय गर्नु होला फेरि भेटौँला। हस्, thank you very much, धन्यवाद।
ओहो त्यो नि
नमस्कार
अब अध्यक्षज्यू, अब भवन भट्टले पनि दोहोऱ्याउनुहुन्छ, उहाँले पनि दोहोऱ्याउनुहुन्छ।
र
दोहोऱ्याउनुहुन्छ।
अहिलेको कार्य समितिमा उहाँको विरुद्धमा कोही पनि लाग्दैनन्, हाम्रो सहयोग रहनेछ अध्यक्ष।
ल हो यसरी ल तपाईँ तिनजना ल
ल धन्यवाद।
क्वेसन सोध न, क्वेसन नसोध्ने
उहाँले एन्सर दिइसक्नुभयो,
त्यही भएर फेल हुनु।
तपाईँ फेल भयो। यो लाइभ होइन, रेकर्डेड हो, रेकर्डेड हो, यो ब्लग हो, होइन।
लाइभ होइन यो
क्वेसन पछि हाल्ला।
तपाईँलाई सोधेँ है त, सधैँ अब देखिराख्नु र तपाईँ एउटा अनुहारै परिचित, नामै परिचित, चिरञ्जीवी थापा भन्ने बित्तिकै पुग्छ। मैले थप केही परिचय दिनु पर्दैन। अलिकति क्यामेरा चाहिँ यता देखाइदिनुहोस् है त। खास गरी यो बार्बिक्यूमा यति धेरै नेपालीहरू सहभागी हुँदा
नेपालीहरूको सानो है, एकछिन लडे पनि मिलनसार स्वभाव, सँगै भाइचारा गर्ने स्वभाव र यो एनबिएले गरेको जुन आजको बार्बेक्यू, यो पहिले पनि भइराख्ने बार्बेक्यू हो,
सुनि
हजुर,
यो नेपाली पहिचान।
समग्रमा जापानमा रहेका नेपाली कम्युनिटी चाहिँ तपाईँलाई कस्तो लाग्छ अथवा तपाईँको दृष्टिकोणमा अहिले पछिल्ला दिनमा सङ्ख्याहरू बढिराखेका छन् होइन, यो सँगसँगै विभिन्न समस्याहरू, विभिन्न चाहिँ भनौँ न विकृतिहरू पनि छन्। खास गरी तपाईँ लामो समयदेखि हेरिराख्नु भएको छ र गैर आवासीय नेपाली सङ्घको यो अभियानमा लामो समयदेखि जुटिराख्नु भएको छ, कस्तो महसुस गर्नुहुन्छ जापानलाई नै भन्नु पऱ्यो भने जापान कस्तो?
मैले थाहा पाउँदा म जापानमा आउँदा 3000 थिएँ, अहिले 1 लाख पुगेँ। त्यो बेला 3000 हुँदा समस्या नै कम होइन, अरू केही समस्याहरू थिएन।
हजुर,
अहिले जति सङ्ख्या बढ्ने हो समस्या बढ्ने हो। अलिअलि समस्या छिटपुट समस्याहरू आउँछन्, त्यहाँभित्र रक्सी खाने हुन्छन्, त्यहाँभित्र झगडा गर्ने हुन्छन्, त्यहाँभित्र बढी इन्जिनियर हुन्छन्, डाक्टर हुन्छन्, होइन। त्यो सङ्ख्याले गर्दा पनि होला अलिअलि आजभोलि समस्या चाहिँ आएछ। अब यसलाई आफै बुझेर व्यक्तिगत रूपमा सबैले आफै समाधान गर्छन्, सबै प्रगति गर्न आएका छन्, यसमा समस्या देख्दिनँ म चाहिँ।
गैर आवासीय नेपाली सङ्घ चाहिँ कहाँनिर छ त जापानमा?
अब अहिले अलिक
चुनावको पनि अवसर गर्नु भइरहेको छ।
साना भाइहरूको ठाउँमा नेतृत्व पुगेको छ, आफ्नै ढङ्गमा अगाडि बढेको छ। पक्कै पनि अब नयाँ नेतृत्वले फेरि यसलाई चाम बढाउँछ।
अब यसपालि चाहिँ हामी आइसिसीमा चिरञ्जीवी थापालाई कहाँनिर भेट्न पाउँछौँ?
मैले अब अहिले एनआरएनको चाहिँ अभियान अब मैले छोडिदिइसकेँ।
छोडिदिनु भएको किन यो त अलिकति
म साथीभाइहरूलाई सहयोग गर्छु, राम्रो टिम बनाउन सहयोग गर्छु।
भनेपछि अब आफू चाहिँ नेतृत्व दावेदारी प्रस्तुत गर्नु
अब मबाट काम फेरि पनि दोहोरिँदैन। सबै नेपालीहरूको हक हित र संरक्षण, सबै नेपालीहरूको जय होस्।
पदमा नरहे पनि तपाईँको सहयोग छ, धन्यवाद। र यसै गरी तपाईँको है अब कोसँग लिउँ भने
कोसँग लिने भने अब विजय थकाली दाइसँग लिउँ।
खोइ कहाँ गयो खै बुढा, खै कहाँ गयो खै? ऊ त्यहाँ भन्दा ऊ त्यहाँ उता गुरु त्यहाँ
यता गरौँ, यता पहिला यहाँ अध्यक्ष, उहाँ अध्यक्ष, अब अध्यक्ष उम्मेदवार दिनु।
नमस्कार।
नमस्कार। ल
सायद हामी सबैजना सबैजना चिन्जान्छौँ। थोरै तपाईँहरूको अलिकति भनाइ केही विचारहरू लिइराखेको छु, के हुनुहुन्छ?
थोरै ल दाइ अध्यक्ष त मैले घोषणा गरी भन्दिनँ नि दिनु दाइ।
भन्दैन अहिले भन्दैन, अहिले बेलै भएन गाह्रो भन्ने
तपाईँ त घोषणा गरिसक्नु भएको होइन र?
होइन भन्दिनँ नि दाइ, फेसबुकबाट गरेँ यो यसबाट नि दिनुहोस्,
अहिले घोषणा नगर्ने जनक।
उहाँ दिनेश गुरुङ गैर आवासीय नेपाली सङ्घ जापानको अबको कार्य समितिमा आउने बन्ने कार्य समितिको चाहिँ अध्यक्षका प्रत्याशी हुनुहुन्छ। आज बार्बिक्यूमा भेटेका छौँ हामीले उहाँलाई है।
दिनुहोस् क्या दाइ, नडराइकन दिनुहोस् भने
अब तपाईँलाई एउटा मात्र प्रश्न सोध्छु, गैर आवासीय नेपाली सङ्घलाई र जापानमा रहेका नेपालीहरूलाई लामो समयदेखि निहालिराख्नु भएको छ है, तपाईँकै नजरमा तपाईँकै बुझाइमा यतिखेर नेपाली कम्युनिटी जापानमा कहाँनिर छ, कुन अवस्थामा छ?
धन्यवाद। आज हामी यति धेरै साथीहरू यहाँ भेटिरहेको छौँ। यो एनबिए जापानले यसरी ओपन गरेको बार्बिक्यू प्रोग्राममा हामी सबै साथीभाइहरू चिन्ह गरेका छौँ। नजिकै आउँदै गरेको एनआरएनको एउटा सरगर्मीले गर्दा अलिकति आजको अलिक माहौल पनि अलिक भिन्दै जस्तो मलाई लाग्छ।
दाइ नि जोडिनु भयो, ल दाइ नि जोडिनुहोस्।
तपाईँ सक्नुहुन्छ भने आज सबै क्यान्डिडेटहरूलाई एकचोटि बोलाएर आजको यो कार्यक्रममा सबैलाई एउटा आफ्नो आफ्नो केही शब्द बोल्न सक्ने ठाउँ दिनुभयो भने एकदम राम्रो लाग्थ्यो। तर मैले एनआरएन जापानको अध्यक्ष म किन हुनुपर्ने भन्दाखेरि यो जापानमा सबभन्दा बढी जापानको माटो मैले पनि खेलाएको छु। म 24 वर्ष भयो जापानमा आएको, म विभिन्न सङ्घ संस्थामा काम गरेको छु, कम्युनिटी जापानको अध्यक्ष पनि रहेको छु, एनआरएन जापान मैले बसेर काम गरेको छु। यो मेरो सबै आफ्नो अनुभवले गर्दा यसपटक एनआरएन जापानको अध्यक्षमा मैले आफ्नो एउटा क्यान्डिडेटको रूपमा प्रस्तुत गरेको छु। अब निर्णय गर्ने जनताको हातमा छ, हाम्रो एउटा कोसिस जारी नै छ। अवश्य पनि जापानको साथीहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हुन्छ, धन्यवाद यहाँलाई, फेरि पनि जोड्यौँ। हस्, thank you.
नमस्कार। ल अध्यक्ष, ल महासचिवले पनि दिएको हो, उम्मेदवारी दिएको हो, दिनुहोस् फोटो।
के गर्न सकिन्छ त्यो
अहिले उम्मेदवारी घोषणा गरी भनिदिनु दाइ चाहिँ अलिकति
नमस्कार हजुर।
कति बिजी अब खाना पानी संसार पनि छैन।
भाइ
थोरै उम्मेदवारी घोषणा गरिदिनु एउटा।
यतिखेर गैर आवश्यक नेपाली सङ्घ जापानका महासचिव हुनुहुन्छ बुद्धराज घिमिरे।
नमस्कार।
अब चुनावी माहौल तातिरहेका छ, अब बन्ने कार्य समितिको अध्यक्षको दावेदार तपाईँ पनि हो भन्ने सुनेको छ।
जे सुन्नुभयो ठिक सुन्नुभएको छ।
उम्मेदवारी घोषणा गरिसक्नु किन गरिदियो अलिकति
हजुर, मैले एनआरएन माहौल जुन अवस्थाबाट बुझेँ र जुन अवस्थाबाट अवलोकन गरेँ र नेपाली समाज, नेपाल, जापान र यो संसारलाई हेर्न अवसर पाएँ र मलाई लाग्छ म यो विगत केही कार्यकालदेखि प्रत्यक्ष रूपमा एनआरएनमा संलग्न भएर काम गर्न पाएँ। अब मेरो भूमिका भनेको अध्यक्ष नै हो जस्तो मलाई लाग्छ, किन मैले एक कार्यकाल सचिव भएर काम गरेँ।
यो घोषणा मात्रै हो कि साँच्चै नै उम्मेदवारी नै हो? त्यो दुईवटा कुरा हुन्छ नि यहाँ त, किनकि भन्ने फेरि दुई चार दिन पछाडि फेरि
त्यो त भोलि परिस्थिति समयले अग्रजले कथाले व्यवस्थापन के माग गर्छ मेरो त अहिले जुन किसिमको घोषणा आइरहेको छ नि त्यसमा म पनि अध्यक्षमा दावेदार हो भने चाहिँ मलाई लागिरहेको छ।
जस आज चाहिँ तपाईँलाई लागिरहेको छ म उम्मेदवारी हो। हुन्छ, धन्यवाद, शुभकामना छ यहाँलाई।
धन्यवाद।
के छ?
यसै गरी हामीसँग हुनुहुन्छ यतिखेर देवलाल भण्डारीज्यू, उहाँ चाहिँ गैर आवश्यक नेपाली सङ्घ जापानका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र अबको कार्यकालको अब बन्दै गर्ने अब भनौँ अधिवेशन हुँदैछ र यो अधिवेशनको चाहिँ उहाँ अध्यक्षको सशक्त दावेदार हुनुहुन्छ। यतिखेर म उहाँलाई केही प्रश्नहरू गर्न चाहन्छु। तपाईँको उम्मेदवारी त पक्का हो कि अब त अध्यक्ष?
एकदमै 100% हो। र म अब मेरो रोल क्रमले पनि, मेरो आफ्नो योग्यताले पनि, अहिलेसम्म गरेका मेरा कार्यले पनि प्रबल दावेदार भन्दा पनि अब नेपाल जापानवासी नेपालीहरूको सबैको मुखमा मैले कति गर्न सकेँ गर्न सकिनँ यो जनताले पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ। र यहाँ जुन हिसाबले अहिले जुन भ्रमहरू यहाँ एउटा भ्रमको खेतीहरू गरिरहेको छ होइन समाजमा, यस हिसाबले यो समाजलाई अलिकति गाह्रो देखिन्छ होइन। तर पनि मान्छेले कहिलेसम्म कसले कति गर्ने भने के हुन्छ भने तपाईँको मासु पनि अलिकति नपोलिकन खायो भने पेटलाई अलिकति छेरोट लाग्ने डर हुन्छ। त्यो भएर म पुख्ता भएर यहाँ काम गरेर सदस्यदेखि काम गरेर अहिलेसम्म मैले जुन काम यहाँसम्म गरेको छु हजुरहरूलाई सर्वसाक्षी छ। जापानवासी नेपालीहरूलाई लाग्छ कि म कस्तो समाजलाई कस्तो मान्छेले कसरी लिड गर्ने भन्ने कुरा यो चन्द यो चुनावको माहौलमा आएर अलिकति तर्कपर्क गरेर अलिकति एउटा चुनावलाई एउटा एक दिशातिर मोड्न खोज्ने र अनि त्यो दिशातिर मोड्ने सकेपछि अनि त्यसबाट फाइदा जुन मान्छेहरूले लिन खोजिरहनु भएको छ त्यो एउटा प्रत्येक वर्ष त्यो एउटा चलखेल भइरहन्छ र त्यो अन्तिममा गएर एउटा राम्रो परिवर्तन नहुने जापानवासी हाम्रा अग्रजहरू तपाईँ हामी जस्तो सबैले पत्रकार मित्रहरूले सबैले यस संस्थालाई जोगाउनको लागि र उसको लागि पनि मलाई अहिले मैले जुन अब उम्मेदवारी भन्दा पनि म त के भन्छु भने मेरो त अधिकार हो कि जस्तो मान्छु, किनभने म सदस्यदेखि उपाध्यक्ष सचिवालय सदस्य हुँदै म वरिष्ठ उपाध्यक्ष एक कार्यकाल गरिसकेर पोहोर पनि हाम्रो एउटा भद्र सहमतिमा मैले छोडेकै हो, नभए मैले फोहोरै छोड्थिनँ। तर त्यो भद्र सहमतिमा छोड्दै गर्दा पनि मलाई जापानका अग्रजहरूले, आइसिसीका अग्रजहरूले र स्वयं अहिलेको अध्यक्षज्यूले एउटा मौन समर्थन गरेर ल अहिलेलाई तपाईँ वरिष्ठ हुनुभयो, स्वतः हामीले तपाईँलाई अध्यक्ष अर्को वर्ष बनाउने भनेर जुन उहाँहरूले मलाई एउटा बाधा गर्नुभएको थियो, जुन किसिमले उहाँहरूले मलाई एउटा याक्सो गर्नुभएको थियो। अब यो याक्सोहरू पनि अब हामीले समाजमा याक्सोहरूलाई अब हामीले बिर्सन्छौँ र त्यस्ता जुन हामीहरूले गरेका ती बाधाहरू गरेका हुन्छौँ ती म अब यो कार्यकालमा असफल भएँ अथवा केही भएँ, मैले काम गरिनँ अथवा अध्यक्षजीलाई अथवा कार्य समितिलाई सहयोग गरिनँ भने त्यो मेरो आफ्नो पाटो होला, उहाँहरूले भन्ने कुरा होला। तर मैले अहिलेसम्म लाएर नेपाल फेस्टिभलदेखि लिएर प्रत्येक मान्छेको दुःख सुखमा मैले सकेको मैले सहयोग गरेकै छु। म आफ्नो व्यापारमा उति टाइम दिन सकेको छैन जति मैले यहाँ टाइम दिएको छु। अहिलेको म भोलि बिहान सर्वसम्मति होला त्यो आफ्नो ठाउँमा छ, भएन भने यो चुनावको सशक्त दावेदार म हुँ र मैले चुनावमा कुनै हालतमा पनि मैले छोड्ने अथवा म हारौँला जितौँला त्यो पछिको पार्ट हो, तर कुनै पनि खुट्टा कमाएर म तपाईँहरूलाई आजै के भन्न चाहन्छु भने कुनै पछि आउने या अघि सर्ने या कसैले दाग धम्की यस्ता कुरामा म कुनैमा पनि पछि सर्ने छैन। म यो रिङको फिल्डको सबभन्दा मेरो विचारमा र अब सबैको हिसाबमा म योग्य उम्मेदवार हुँ जस्तो मलाई लाग्छ।
योग्य उम्मेदवार हो भन्ने तपाईँको हुन्छ। यहाँलाई शुभकामना छ।
हजुरहरूको धन्यवाद।
हस्, thank you, thank you very much, धन्यवाद।
हजुर, शिव दाइ।
र यहाँ फेरि डिस्टर्ब गर्न चाहेँ मैले थोरै यहाँहरूलाई। यतिखेर मसँग गैर अवसर नेपाली सङ्घ जापानका उपाध्यक्ष हुनुहुन्छ शिवप्रसाद पौडेलज्यू, र उहाँ पनि अब बन्ने कार्य समितिको चाहिँ अध्यक्षको दावेदार हुनुहुन्छ। उपाध्यक्ष भइसकेका मान्छे अब अध्यक्ष बन्छु म, अथवा म अध्यक्ष बन्नु लागि योग्य हो भनेर भन्नुहुन्छ। तपाईँको पनि दावेदारी औपचारिक रूपमै भइसक्यो हो?
अवश्य।
अवश्य। किन चाहिँ तपाईँ अब अध्यक्षको दावेदारी गर्दै हुनुहुन्छ, यहीँ गर्दै हुनुहुन्छ?
नमस्कार। सर्वप्रथम त हामीले यो एनबिए जापानले आयोजना गरेको बार्बिक्यू प्रतियोगितामा बार्बिक्यूमा हामीले सबैलाई निमन्त्रणा गर्छौँ, स्वागत गर्न चाहन्छौँ। र यसपछि बाँकी रह्यो हाम्रो जुन एनआरएन एमसिसीको आउँदै गरेको चुनाव जुन अगस्तको अन्तिम सातामा हुँदैछ र यसमा जुन तपाईँहरूले म एउटा बाहिर बसेर सेवा गरिरहेको थिएँ, एउटा ग्लोबल होम कम्पनीमा काम गरिरहेको थिएँ, त्यो अवस्थामा म एनआरएन जापानको एउटा सल्लाहकार एउटा पदमा मात्रै थिएँ। र त्यस बेलासम्म म कुनै कार्यसमितिमा थिइनँ र तपाईँहरूले मेरो कार्यदक्षता, मेरो चाहिँ इमान्दारिताको मूल्याङ्कन गर्दै तपाईँहरूले जुन एउटा मैले आफूले सोचेको भन्दा पनि माथिल्लो पदमा ल्याएर पदस्थापन गरिदिनु भयो, जुन तपाईँहरूको अपार माया ममता भोट पाएँ र त्यो अनुसार मैले सदस्यमा भन्दा त्योभन्दा माथिको भाइटल पोस्टमा उपाध्यक्षमा तपाईँहरूले ल्याएर राखिदिनु भयो। र त्यसपछि त्यही अनुसार नै तपाईँहरूको माया ममता र भए अनुसारै मैले आफ्नो जुन एउटा कार्य समितिभित्र रहेर हाम्रो कार्य समितिको विधानअनुसार गर्न मिल्ने गर्न हुने कामहरू छ, त्यो कामहरू मैले गरिरहेको छु र जुन कार्य समितिले मलाई जिम्मा दिएको कामहरू पनि मैले पदकता साथ गरिरहेको छु। र त्यस अवस्थामा म कता कता गत साल तपाईँहरूले जसरी मलाई एउटा अचानक एउटा सेवा गर्दै एउटा झोला बोकेर घरबाट अफिस, अफिसबाट घरमा गरेको एउटा जुन एउटा अबोध थिएँ म, त्यो बेलामा चाहिँ एनआरएन जापानप्रति त्यति धेरै मलाई थाहा थिएन। म बाहिर बसेर सेवा काम गरेँ पनि 2006 सालबाट काम गरेँ पनि र त्यो हुँदै गर्दा तपाईँहरूले मेरो जुन कार्यदक्षताको हिसाब किताब मूल्याङ्कन गर्नुभयो, त्यसै गरी पनि अब आउने दिनहरूमा पनि अझ बढी म अहिले त देखेर लागेको छु, अहोरात्र खटेकै छु। तपाईँहरूले चाहिँ खटाइदिए अनुसार, मिलाइदिए अनुसार, तपाईँहरूले काम दिएको काम अनुसार खटिरहेको छु, त्यो अनुसार चाहिँ म अब आउने टिममा एउटा सफल दावेदारको रूपमा र हुँदै गरेको रूपमा जुन तपाईँहरूले जसरी मलाई पोहोर साल गत 2 वर्ष पहिला तपाईँहरूले मलाई एउटा जुन असीमित माया ममता भोट दिनुभयो, त्यो अनुसार पनि फेरि पनि तपाईँहरूले एउटा लोकप्रिय मत दिएर मलाई चाहिँ अध्यक्षमा जिताउनुहुन्छ भन्ने एउटा पूर्ण विश्वास लिएको छु। र भोलि म अध्यक्ष हुने किन भन्दा अध्यक्ष नै पद मात्रै मैले पद चाहेको होइन, पद चाहेर हुने मैले योभन्दा पहिला पनि पदमा बसेर काम गर्थेँ होला। म त्यो बिचको जुन एउटा 2017 सालमा छिरेँ त्योभन्दा पहिला बाहिर बसेर काम गरिरहेको थिएँ। र अब जुन मलाई एउटा एनआरएन जापानले मागेको कि हाम्रा नेपाली जुन जापानमा रहेका नेपालीहरूको एउटा डिमान्ड हो कि जस्तो मलाई भएको छ र सबै साथीहरूको माया ममता इच्छा अनुसार र उहाँहरूले एउटा जुन सजेसन अनुसार उहाँको एडभाइस अनुसार तपाईँ अध्यक्षमा जानुपर्छ भन्ने एउटा जुन एउटा प्रेस छ, त्यो प्रेस अनुसार उहाँहरूको इच्छा भावनालाई मैले नकार्न सक्दै सक्दैन, मिल्न नि मिल्दैन र तपाईँहरूको इच्छा भावना अनुसार चाहिँ म अध्यक्ष पदमा आउँदैछु। त्यसको लागि तपाईँहरूको
हुन्छ, यहाँलाई शुभकामना छ। तपाईँको अध्यक्षको जुन दावेदारी अहिले प्रस्तुत गर्नु भएको छ, रमाइलो भएको छ, हामी यहाँलाई शुभकामना दिन्छौँ।
म त्यसरी नै अचानक आउँदैछु जसरी पोहोर आएँ।
Thank you very much.
हस्, धन्यवाद।
नमस्कार। यतिखेर गैर नेपाली सङ्घ जापानको यतिखेरको कार्य समितिको सचिव हुनुहुन्छ मसँग जनक विक्रम शाहीज्यू। अब चुनावी सरगर्मी बढिराखेको छ अन्त यो बार्बिक्यूमा छौँ हामी, तैपनि म तपाईँसँग थोरै चुनावकै सन्दर्भमा केही कुराकानी जिज्ञासा राख्न चाहन्छु। के छ अबको दावेदारी त पक्कै पनि छ, अहिलेकै कार्य समिति पनि सचिव हुनुभएपछि पक्कै माथि अपग्रेड गर्ने रहर पक्कै होला। अबको दावेदारी तपाईँको कुन पदको लागि छ?
धन्यवाद राजनजी। म त यो मिडिया सेक्टरमा जापानमा हुने धेरै धेरै मिडिया साथीहरू हुनुहुन्छ होइन, मसँग सबै मिडिया साथीहरूको मेरो राम्रो एउटा सम्बन्ध छ। त्यसमा पनि म तपाईँको चाहिँ एउटा फ्यान छु है फेरि होइन। यो मैले तपाईँलाई पहिलोचोटि भन्दैछु, यो मैले तपाईँलाई यो होइन अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँको एउटा प्रेज गर्दाखेरि मान्छेले अरू सोध्ला, तर पनि होइन त्यो चाहिँ छु होइन।
धन्यवाद, धन्यवाद। हजुर
धन्यवाद तपाईँको क्वेसनको लागि। अब हामी विदेशमा छौँ होइन, अब हाम्रो सबभन्दा प्रथम प्रायोरिटी भनेको हामी किन विदेशमा छौँ भन्ने हुनुपर्छ।
हजुर
मैले यसलाई चाहिँ यसरी लिन्छु होइन। र त्यसमा तपाईँ हामी कतिपय व्यवसाय गर्छौँ, कतिपय रोजगारमा छौँ, कतिपय चाहिँ अध्ययन अध्यापनमा छौँ, कतिपय विभिन्न कुराहरूमा छौँ होइन। तर हाम्रो सबभन्दा पहिलो प्रायोरिटी त्यो हुनुपर्छ भन्ने लाग्छ। र हाम्रो यो एउटा सामाजिक अभियान जुन एनआरएनको कुरा छ, जुन तपाईँले क्वेसन उठाउनु भयो, र म अहिले चाहिँ वर्तमान कार्य समितिको सचिव पनि छु होइन।
हजुर हजुर
र अभियसली एउटा चाहिँ भनौँ न एउटा प्रजातान्त्रिक लोकतान्त्रिक एउटा चाहिँ पद्धतिको एउटा के हुन्छ भने म अहिले सचिव छु भने भोलि म कहाँ जाने भन्दै गर्दाखेरि मैले चाहिँ एकैचोटि अध्यक्ष अथवा उपाध्यक्ष अथवा के अब मैले गर्न पाउँला, तर पनि मैले एउटा लजिकल्ली भन्दाखेरि म अबको दावेदार भनेको के भन्ने कुरामा म महासचिवको नै दावेदार हुँ कि हुँ होइन र भन्ने मैले तपाईँहरूलाई क्वेसन सोध्छु होइन। म त्यसैले
होइन, हामीले देख्दा त अब सचिवबाट कम्तीमा पनि महासचिव त भइ नै हाल्यो। तपाईँ आफैलाई चाहिँ के लागिरहेछ? होइन मैले अब एक वर्ष एक कार्यकाल चाहिँ गरिहालेँ, अब होइन म यो अभियानबाट बाहिरिन्छु, अथवा होइन महासचिव किन म चाहिँ एकैचोटि अब कार्य समितिमा थिएँ, मैले चाहिँ एउटा रुल्स अनुसार त म त्योभन्दा माथिल्लो पद पनि दावेदारी प्रस्तुत गर्न सक्छु, होइन माथि नै गर्छु भन्ने छ कि भन्ने मात्रै आशा।
होइन, तपाईँ दुईवटा क्वेसन गर्नुभयो होइन। एउटा कि त म यो अभियानबाट अब भयो होइन, यतिसम्म मैले एउटा कन्ट्रिब्युट गरेँ, अब म चाहिँ बाहिर जाउँ कि भन्ने कुरा भयो। अर्को कुरा म मेरो अब अगाडि माथि भन्ने कुरामा मैले तपाईँलाई एउटा कुरा पहिलो क्वेसनमा म अब यो अभियानबाट बाहिर जाउँ भन्ने पक्षमा के हो भने एउटा सोसाइटी, हामी एउटा मानव जीवन एउटा होइन सामाजिक प्राणी हो, त्यसैले हामी समाज बिना चाहिँ यो जिउन हामीलाई गाह्रो छ। त्यसैले हेर्नुहोस् यो एउटा सामाजिक अभियान हो, त्यसमा चाहिँ म अब यो सामाजिक अभियानबाटै बाहिर भएर म चाहिँ छुट्टै अर्कै किसिमको दुनियाँ जिउँ भन्ने चाहिँ म त्यो सोचाइमा छैन। त्यसैले र अर्को एउटा संस्थागत हिसाबले भन्नुहुन्छ भने म अहिले भनेको मेरो अगाडिको पोजिसन भनेको म महासचिव पदमा रहेर जापानवासी नेपालीहरू त्यस पनि जुन एउटा यो संस्था स्थापना भयो र यो संस्था स्थापना भएको जुन मूल मर्म र जुन एउटा उद्देश्य अनुसार संस्था चलाउनु पर्ने हो, त्यसमा म कटिबद्ध भएर लाग्नेछु भन्ने चाहिँ मेरो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना पनि बिदा माग्छु।
Thank you very much sir. धन्यवाद सर।
हस् दाइ। यतिखेर हुनुहुन्छ महेश श्रेष्ठज्यू, उहाँको नामै काफी छ, मैले खासै परिचय दिइराख्नु पर्दैन। आज यो बार्बिक्यूमा हुन त एकदमै अनौपचारिक हो यो, खासै यहाँबाट मैले यसलाई कुनै फर्मल प्रोग्राम बनाएर गर्न खोजेको होइन, तैपनि यहाँ यो भेट हुने जब अवसर मिल्या हुँदाखेरि तपाईँसँग थोरै सोध्न चाहेको छु। गैर आवासीय नेपाली सङ्घको अब आइसिसी एनसिसी दुवैतर्फ सरगर्मी बढिराखेको अवस्था छ र अनौपचारिक रूपमा सुनिराखेको छ, जापानबाट फेरि अर्को एउटा सशक्त दावेदार आइसिसीमा जाँदैछ। यो हामीले सुनेको सत्य हो,
मेरो सन्दर्भमा भन्नुभयो, मेरो निश्चित रूपमा यसमा म यसपालि आइसिसीको पदाधिकारी, विशेष गरेर अहिले भन्नुपर्दाखेरि अब भनिदिए पनि हुन्छ, मैले धेरै ठाउँ भनिसकेको छु।
तपाईँकै सन्दर्भमा भन्दैछु।
कोषाध्यक्षको लागि मैले आफ्नो दाबी प्रस्तुत गरेको छु।
हजुर,
अझ समय बाँकी भएको हुनाले अलिकति औपचारिक रूपमा घोषणापत्र साथ केही समयपछि आउनेछु।
यो गैर आवासीय नेपाली सङ्घको अभियान एनआरएनए अभियानलाई समग्रमा तपाईँ कसरी चाहिँ बुझाउनुहुन्छ एउटा सामान्य मानिसलाई? लामो समयदेखि तपाईँ हुनुहुन्छ, जस्तै जापानकै एनसिसी कुरादेखि लिएर अब आइसिसी सन्दर्भमा हेर्नु भने धेरै लामो समयदेखि हेरिराख्नु भएको छ, बुझाइदिनु न सामान्य।
त्यही त समस्या गाह्रो छ अहिले गैर आवासीय नेपाली भनेर पछि अहिले त्यति धेरै जस्तो मानव अब विदेशमा बस्ने नेपालीहरूप्रति अब मैले भन्दाखेरि जापानकै कुरा गर्न सक्छु। जापानमा बस्ने नेपालीहरूमा पनि यो एनआरएन प्रति, यो संस्थाप्रति त्यति धेरै विश्वास हामीले आर्जन गर्न सकिरहेका छैनौँ। र हामीले खास अहिले यो गर्नुपर्ने कुरा त एनआरएनले सम्पूर्ण संस्थाहरू, धेरै संस्थाहरू छन्, यो सबै संस्थाहरूलाई समेट्ने प्रयास चाहिँ गर्नुपर्ने हो। त्यो अझ त्यो कमी भइरहेको छ। मेरो उम्मेदवारी पनि एनआरएनलाई यो सबैको साझा संस्था बनाउने भन्ने उद्देश्य पनि हो।
अब आइसिसीको तपाईँको सन्दर्भ त भयो, अब एनसिसीमा अलिकति फर्किन चाहेँ।
हस्,
जापानको सन्दर्भमा गैर आवासीय नेपाली सङ्घ यतिखेर सही मार्गमा छ?
होइन, यसमा सही मार्ग भन्नाले उनीहरूले जे राम्रो काम गरेका छन्, धेरै धेरै राम्रा कामहरू पनि गरेका छन्, तर अझ गर्नुपर्ने कुराहरू धेरै छन्। मैले अघि नै भनिसकेँ, सबैलाई समेट्ने काम गैर आवासीय नेपालीका सबभन्दा ठुलो काम नै कोअर्डिनेसन गर्ने काम, समन्वय गर्ने काम, सबै नेपालीहरूलाई समन्वय गर्ने काम, सबै संस्थाहरूलाई समन्वय गर्ने काम जुन काम हो त्यसको अलि अभाव देखिरहेको छु मैले, सबैलाई समेट्न सकिरहेको छैन। यसमा चाहिँ धेरै राम्रा काम गर्दा गर्दै पनि यो कुराको अभाव भएको हुनाले अबको कार्य समितिले यसमा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हुन्छ, धन्यवाद तपाईँलाई। र यस सँगसँगै मैले अर्का एकजना व्यक्तित्व देखिरहेको छु, लामो समयदेखि जापानमा रहेका नेपाली कम्युनिटी र जापानिज कम्युनिटीसँग उहाँको एकदम निकटतम सम्बन्ध रहेको छ। र म शरद दाईलाई यतिखेर स्वागत गर्न चाहन्छु। यो एकदम अनौपचारिक कुराकानी हो, औपचारिक कुराकानी होइन। शरद रोशनजी हुनुहुन्छ, उहाँले जापानका विभिन्न कम्युनिटीहरूमा नेपाललाई चिनाउनको लागि थुप्रै त्यस्ता कार्यक्रमहरू पनि गरिराख्नु भएको हुन्छ। नेपालमा चाहिँ यो यो छ, नेपालको सांस्कृतिक विशेषता यो छ, प्राकृतिक विशेषता यो छ, धार्मिक विशेषता यो छ भनेर भनिराख्नु भएको हुन्छ। लामो समयदेखि नेपाली कम्युनिटीलाई पनि नजिकबाट निहालिराख्नु भएको हुँदाखेरि
कस्तो लाग्छ जापानिजहरूलाई सिकाइराख्नु भएको छ, नेपाल भने यो हो, नेपाली कम्युनिटी यो हो, नेपालमा यो यो पाउँछ भनिराखेको अवस्थामा तपाईँ आफैलाई चाहिँ यतिखेर जापानमा रहेका नेपाली कम्युनिटीहरूको अवस्था कस्तो लाग्छ?
अब नर्मल्ली मेरो व्यक्तिगत कुरा गर्ने हो भने म अहिले चाहिँ त्यति हाम्रो नेपाली कम्युनिटीमा त्यति अब सङ्घ संस्था विशेष गरेर अब एनआरएनमा पनि त्यति म अब सल्लाहकार भए तापनि उपस्थिति भएर विशेष अब त्यो सहकार्य गर्न पाएको छैन। यद्यपि अब एनआरएन स्थापना कालदेखि संलग्न भएको हिसाबले अहिलेसम्म अब राम्रै काम गरेको जस्तो लाग्छ होइन। अघि पनि कुरा आयो, अब खास एनआरएनको उद्देश्य के हो होइन, र त्यो एनआरएनको उद्देश्यसँग सम्बन्धित भएर काम गरेको छ कि छैन भन्ने कुरा मेन कुरा हुन्छ। त्यो चाहिँ अलिकति बाटो बिराएको हो कि जस्तो मलाई लाग्छ। किन भन्दा यहीँ हामी आफ्नै यो न्यूनतम कुराहरूमै के अरे अल्मलिएको जस्तो लाग्छ। मलाई लाग्छ एनआरएनको काम भनेको विदेशमा सिकेको, देखेको, भोगेको र विशेष अब यहाँको अब जापान जस्तो ठाउँको अब यो टेक्नोलोजीलाई नेपालमा लगेर नेपाललाई समृद्धि बनाउने यसको मेन उद्देश्य हो जस्तो लाग्छ। तर त्योभन्दा धेरै फरक हिसाबमा अब यहीँ आफै आफै बिचको एउटा चाहिँ द्वन्द्व भनौँ कि अथवा आफू आफू चाहिँ यो एउटा यो समन्वय गरेर काम गर्न नसकेको, आफू आफू यो अहिले एकबद्ध हुन नसकेको त्यो अवस्था जस्तो लाग्छ। त्यो चाहिँ एकदमै त्यो बाटै फरक हो जस्तो लाग्छ मलाई। किनभने एनआरएन भनेको विदेशमा हामी 100 कति दिन समथिङ अब 68 70 कति दिनभन्दा बढी 183 सरी 183 दिनभन्दा बढी बस्ने नेपालीहरूले को यो संस्था र उनीहरूले विदेशमा सिकेको, भोगेको, जानेको कुराहरू नेपालमा लग्ने हो उद्देश्य।
हो।
तर एनआरएन विभिन्न एनसिसीहरूले त्यो पटक्कै गरेको जस्तो मलाई लाग्दैन होइन। आफू आफूमै यो अब यो चुनाव आउनु लाग्छ, यो चुनावमा पदको लागि अलिकति लडाइँ गरेको जस्तो देखिने, अनि आफू आफू यो एउटा चाहिँ समन्वय गर्न नसकेको जस्तो त्यो देखेको छु। त्यो भएको हुनाले अलिकति बाटै अलिकति फरक खालको भिजन चाहिँ अलिकति फरक भएको जस्तो मलाई फिलिङ हुन्छ। यद्यपि म चाहिँ आफै अलि समय दिन नसक्ने, आउन पनि नसकेको हिसाबले अब अलिकति यो नमिल्न पनि सक्छ होइन। जस अब साथीहरूले गर्नुभएको छ, हाम्रो चाहिँ सपोर्ट रहन्छ, सहयोग रहन्छ, अनि त्यही नै भन्न चाहन्छु म।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। सरोज खत्रीज्यू, ग्रेट हाउस नेपाली सङ्घ जापानको उपाध्यक्ष हुनुहुन्छ अहिले वर्तमान कार्य समितिमा। र अब जापानको एनसिसीको सन्दर्भमा अब चुनावी माहौल बनिसकेको छ, सरगर्मी बढिसकेको छ। म उहाँसँग थोरै कुराकानी गर्दैछु। के छ, चुनावी माहौल लागिसक्यो हो, तातिसक्यो हो?
लगभग तातिसक्यो भन्दा अब तात्ला तात्ला जस्तो स्थिति छ।
अब तपाईँ त उपाध्यक्ष भइसक्नु भएको मान्छे होइन, अब एउटा संस्थामा एनआरएनमा उपाध्यक्ष हुनु एउटा कुरा भयो, त्योभन्दा बाहेक पनि जापानमा रहेका नेपाली कम्युनिटीमा जुन तपाईँको योगदान छ समाज सेवाकै क्षेत्रमा भनौँ, विभिन्न लामो समयदेखि अब पछिल्ला कार्य समितिमा त अब उपाध्यक्ष पदमा रहेर पनि आफूले खट्नुभयो।
हजुर हजुर।
के छ अब कहाँ जाने, उपाध्यक्षमै बस्ने अथवा अध्यक्ष जाने अथवा होइन जापान छोडेर अझ माथि जाने?
होइन, यो बारेमा चाहिँ के छ भने मैले पहिला पनि भनिरहेको थिएँ। अब जुन हाम्रो अहिले हाल कार्य समिति छ, कार्य समितिको अहिले जुन साथीभाइहरू छन् त्यो पछि छलफल बसेर को कसको इच्छा हुन्छ, किनभने विगतदेखि हामी चाहिँ एकजुट भएर आएको छौँ होइन। मैले त जहिले पनि भनिरहेको छु एकता नै बल हो हामी होइन। टुटेर फुटेर काम छैन, जुट्नुपर्छ, यो जुट्ने अवस्था छ भनेर भनेको थिएँ। हिजो हाम्रो कार्य समितिको मिटिङ पनि थियो, त्यो पछि चाहिँ एउटा हाम्रो छलफल पनि भएको छ। सायदै तपाईँहरू मिडियामा यो कुरा बाहिर आएको छैन होला, तपाईँहरूलाई थाहा छैन होला, एकछिनपछि खोज तलास गर्नुहोस्, त्यो तपाईँहरूलाई छोड्छु मैले होइन। त्यही अनुसारकै चाहिँ अहिले हाम्रो कार्य समितिको भावना अनुसार अगाडि बढ्ने मेरो इच्छा छ। त्यसमध्ये अहिले विगतदेखि गर्दै आउनुभएका साथीभाइहरू पनि हुनुहुन्छ, नयाँ आउन चाहने साथीभाइहरू हुनुहुन्छ, सबैजना मिलेर मिलाएर जाने भन्ने कुरा छ। सायदै राम्रो हुन्छ र यो अभियानमा जुन मेरो एउटा निरन्तरता छ त्यो चाहिँ टुट्दैन, यहाँलाई भन्न चाहन्छु म। म निरन्तर लागिरहन्छु।
पद जहाँ भए पनि यो अभियान निरन्तर जारी रहनेछ।
एकदम एकदम धन्यवाद, धन्यवाद।
शुभकामना छ यहाँलाई र धेरै धेरै धन्यवाद छ। हस्, thank you.
यदि कोही साथीहरूले आफ्नो नाम इन्ट्री गर्नु भएको छैन भने 3000 शुल्कसहित महिलालाई 2500 र पुरुषलाई 3000 शुल्कसहित नाम इन्ट्री गराइदिनु होला। त्यसपछि अब गोमी पनि आफ्नो क्यान र गोमी छुट्टा छुट्टै राखेका छौँ, त्यो राखिदिनु होला। र अन्य अब मासुहरू नपुगेको हामी लिन जाँदैछौँ, केही साथीहरू लिन जानुभएको छ, त्यो पनि आउँदैछ। केही बेर धैर्य गरिदिनु होला र तपाईँहरूको साथ सहयोग अन्तिमसम्म रहनेछ भन्ने चाहन्छु। यसै गरी हाम्रो एनबिएका अध्यक्षज्यू विजय थकालीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन, सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, त्यसै गरी एनआरएनका विभिन्न पदाधिकारीहरू उपस्थित हुनुभएको छ। एनआरएन एसिया पेसिफिक क्षेत्रका हार्दिक अनुरोध गर्दछु। एनआरएन एसिया पेसिफिक अध्यक्ष संयोजक किरण विक्रम थापाज्यू, उहाँलाई आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अर्को समापन कार्यक्रममा छौँ हामी र यो समापन तपाईँहरूलाई।
त्यसै गरी एनआरएन अध्यक्ष टाँसी वङ्दी लामाज्यू कहाँ हुनुहुन्छ? उहाँ पनि खाना पिउनमा व्यस्तै हुनुहुन्छ भने एकैछिन आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थोरै हामीहरू थोरै समय होला, एकैछिन कुर्सी छोडिदिएर मेम्बर साथीहरू कुर्सीको व्यवस्था गरिदिनु होला। एनआरएन आइसी सदस्य ओम गुरुङज्यू, उहाँलाई पनि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइसी सदस्य महेश कुमार श्रेष्ठज्यू, उहाँलाई पनि थोरै समय आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएन आइसी सदस्य कपिल देव थापाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिनेश एनआरएन आइसिसी सदस्य दिनेश गुरुङज्यू कहाँ हुनुहुन्छ? उहाँ पनि कतै व्यस्तै हुनुहुन्छ भने पनि एकैछिन समय निकालेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनआरएन वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारीज्यू, जो आज बिहानदेखि खटिरहनु भएको छ, उहाँलाई पनि हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएन जापान उपाध्यक्ष शिव प्रसाद पौडेलज्यू, उहाँ पनि कहाँ हुनुहुन्छ? आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवप्रसाद पौडेलज्यू, उहाँ पनि कतै व्यस्तै हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला, ड्यासमा आइदिनु होला। स्टेज त आज छैन, हामीले भएको ठाउँलाई नै सदुपयोग गरेका छौँ। महेश कुमार थापा, महेश कुमार श्रेष्ठज्यू, माफ गर्नु होला, आफू थापा भएकोले कहिले काहीँ थापा थापा भन्नु मन लाग्दो रहेछ। महेश कुमार श्रेष्ठज्यू कता व्यस्त हुनुहुन्छ? प्लिज कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी एनआरएनका अन्य महानुभावहरू र एनआरएन उपाध्यक्ष सरोज कुमार खत्रीज्यू, उहाँलाई पनि एनआरएन उपाध्यक्ष सरोज कुमार खत्रीज्यू, त्यसै गरी शिवप्रसाद पौडेलज्यू र एनआरएन महिला उपाध्यक्ष अनिता गुरुङज्यू, मैले देखेको नामहरू बोलाउँदैछु। एनआरएन उपाध्यक्ष अनिता गुरुङज्यू, त्यसै गरी अग्रजहरू हुनुहुन्छ, एनआरएनका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ हाम्रो माझ, उहाँहरू जहाँ हुनुहुन्छ भने पनि कृपया स्टेजमा आइदिनु होला। रोशन केसीज्यू, मैले उहाँलाई देखिरहेको छु, एनआरएन पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आइ आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, विभिन्न संस्थाहरूमा आबद्ध हुनुभएका महानुभावहरूलाई पनि मैले अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चिरञ्जीवी थापाज्यू एनआरएन पूर्व उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू अनि मैले माफ गर्नु होला, रोल क्रम पत्रकार महासङ्घका अध्यक्ष ज्यूलाई मैले छुट्याएको छु, भर्खर यता कता हुनुहुन्छ। पत्रकार महासङ्घका अध्यक्षज्यू मोहन घलेज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले रोल क्रममा अलिकति ढिला भयो, माफ गर्नु होला, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। अब आजको कार्यक्रममा तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई फेरि पनि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले विभिन्न सङ्घ संस्थाहरूबाट आमन्त्रित सदस्यहरू देखिरहेको छु र महिला सदस्यहरू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार महानुभावहरू हुनुहुन्छ, पत्रकार महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। पत्रकार महानुभावहरूको उहाँको सहयोगले नै हामीले यसरी अगाडि बढ्न सफल भएका छौँ र अवश्य पनि तपाईँले एनबिएलाई माया गरिदिनुहुन्छ भन्ने आशा छु। अब मैले यो कार्यक्रमलाई लामो नगरिकन एकदम छोटो छोटोमा सिधाउँदै थोरै मात्र केही प्रतिनिधिमूलक कुराहरू राख्न चाहन्छु। यसै गरी केही एनआरएनका अध्यक्ष प्रत्याशित हुनुहुन्छ, कोही उपाध्यक्ष प्रत्याशित हुनुहुन्छ, कोही कोषाध्यक्ष प्रत्याशित हुनुहुन्छ, उहाँले पनि आफ्नो केही कुरा राख्नु हुनेछ। अहिले हाम्रो माझमा थोरै देखिनुभएका अध्यक्ष प्रत्याशित पनि हुनुहुन्छ, उहाँलाई पछिल्लो अन्य कार्यक्रमहरूमा हामीले बोल्न दिने नै छौँ। अहिलेलाई हामीले थोरै एनआरएनको सम्पूर्णको प्रतिनिधि गर्दै मैले हाम्रो एनबिएमा पनि आबद्ध हुनुहुन्छ र व्यावसायिक महेश श्रेष्ठज्यूलाई पनि थोरै मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा आइदिनु भयो, त्यसको लागि एनबिएको तर्फबाट एनबिएको सदस्यको हैसियतले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। इन्जोय गर्नुहोस् र यस्तै कार्यक्रमहरू एनबिएले अवश्य गर्दै जानेछ। एनबिए भनेको के हो भन्ने कुरा त हाम्रो अध्यक्षज्यूले अवश्य बताउनुहुनेछ। सम्पूर्ण व्यवसायहरू जापानमा जति पनि जापानभरिका व्यवसायलाई एकत्रित गर्दै जापानमा कसरी व्यवसाय गर्ने भन्ने सिकाउने संस्था, व्यवसायलाई सहजीकरण गरेर एक आपसका समस्याहरूलाई समाधान गर्नको लागि, समस्या समाधान मात्रै होइन, कसरी व्यवसाय गर्ने, व्यवसाय गर्ने नगर्नेहरूलाई व्यवसाय गर्न सिकाउने, व्यवसाय गरिरहेकाहरूलाई व्यवसायमा सहयोग गर्ने संस्थाको रूपमा अवश्य एनबिएले भूमिका खेल्नेछ। तपाईँहरू आइदिनु भयो, यसको बारेमा, यसको लागि म हार्दिक पुनः आभार व्यक्त गर्दै आज इन्जोय गरौँ। यति भन्दै आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो महेश कुमार श्रेष्ठजी, व्यवसायी तथा एनबिएको सदस्य पनि हुनुहुन्छ। उहाँले जापानमा भएको अनुभवलाई हामीलाई एनबिएमा रहेर विभिन्न बेला बेलामा उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँ एनबिएबाट प्रतिनिधिमूलक उहाँको आवाज पछि मैले एनआरएन होल एनआरएनबाट प्रतिनिधिमूलक आवाज बोलाउँदैछु। उहाँ हुनुहुन्छ एसिया पेसिफिक संयोजक। केही समय पछाडि म्यानमारमा एउटा कार्यक्रम पनि हुँदैछ, त्यसलाई समेटेर उहाँले आजको कार्यक्रम किरण विक्रम थापाज्यूलाई मैले माइक हस्तान्तरण गर्दैछु।
हो र। ल, सर्वप्रथम नमस्कार एसिया पेसिफिकको तर्फबाट। धन्यवाद पुष्करजी। आजको धन्यवादको पात्र भनेको हाम्रो एनबिएका अध्यक्ष हाम्रो विजयजी, उठेर सबले जय जयकार गर्नुपर्छ। यो भातृत्व, यो आत्मीयता उहाँले जसरी यो समाजलाई दिनु भइरहेछ, त्यसको समाजले ठुलो कदर गर्नेछ। र मेरो आइसिसी सदस्यज्यूहरू यहाँ अब केमा जाने, कसरी जाने, यो एनआरएनलाई कता लाने भनेर चाहिँ नि विभिन्न किसिमको सोचिरहनु भएको छ। त्यस्तै अध्यक्षज्यूले सोधिरहनु भएको छ, मै आउँ कि अरूलाई दिउँ कि। अरू यहाँ उपाध्यक्षज्यूहरू पनि मेरो यति मेम्बर छ, उता छ, यता छ भनेर विभिन्न किसिमका गरिरहनु भएको छ। उहाँहरूलाई पनि स्वागत, धन्यवादको पात्रै हुनुहुन्छ। अब कुरो आयो कसरी लाने एनआरएनलाई। त्योभन्दा पहिला सबै तपाईँहरूलाई अब यो भर्खरै हुन गइरहेको एसिया पेसिफिक मिट हुँदैछ जुलाईको 6 र 7 म्यानमारमा, त्यसको लागि तपाईँहरूलाई निमन्त्रणा। यसको थिम छ डायस्पोराज रोल इन प्रस्पेरिटी। यसमा सबैजना आउनुहोला, रमाइलो गरौँ, समृद्धिको कामना गरौँ र यति भन्दै नाच्दै पिउँदै गाउँदै यो एनबिएको कार्यक्रम सफल पारौँ। धन्यवाद।
धन्यवाद। एनआरएनबाट प्रतिनिधि आवाज आयो। कोही म चाहिँ केही बोल्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ भने अवश्य पनि हात उठाउनु होला। हामीले चाहिँ अलिक फरक कार्यक्रम गरेको छौँ, त्यो भएर यदि मलाई यो बोल्नु इच्छा छ भन्ने हो भने चाहिँ हात उठाउनु होला अवश्य पनि। तर एकदम छोटो मिठो, हाम्रो 2 मिनटभन्दा बढी हाम्रो जाँदैन। त्यसपछि हाम्रो कार्यक्रमलाई औपचारिक कार्यक्रमलाई अन्त्य गरिदिनु हुन हाम्रो अध्यक्षज्यू आउनुहुन्छ। यदि अवश्य पनि तपाईँहरूको केही प्रतिनिधिमूलक एउटा मेरो छ जुन 2 मिनटको म बोल्छु भन्ने हुन्छ, हात जो कोहीले पनि उठाउन सक्नुहुन्छ। यसरी आज हामीले चाहिँ उ गर्दैछौँ। कोही देखिएन उहाँ आज सुन्ने मात्र जस्तो छ। त्यसैले मैले कार्यक्रमलाई अन्त्य गरिदिनु हुनलाई अध्यक्षज्यू, ए माफ गर्नु होला, हाम्रो कपिल देव थापाज्यू एनआरएनआइसी सदस्यज्यू, उहाँले 1 मिनट 29 सेकेन्डमा आफ्नो कुरा सिद्धाउनुहुन्छ। 5 मिनट हामीसँग समय छैन, त्यसो भए 1 मिनट 39 सेकेन्डसम्म सिद्धाउनु होला।
साथीहरू सम्पूर्ण नमस्कार, जय एनबिए। एनबिएका अध्यक्ष श्री हाम्रा अभिन्न मित्रजी यहाँ हुनुहुन्छ, उहाँ लगायत उहाँका सम्पूर्ण टिमहरूलाई हार्दिक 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 नमस्कार। जापानमा बस्ने सम्पूर्ण साथीहरू, व्यापार व्यवसायमा लाग्ने साथीहरूलाई समेटेर यो एउटा संस्था बनेको छ, जुन संस्था जापानमा अबका दिनदेखि र पहिले संस्था स्थापना भएका दिनदेखि कोसे ढुङ्गा साबित भएको छ। यस कारणले कि जापानमा बस्ने सम्पूर्ण व्यवसायी साथीहरूलाई एकसाथ गरेर व्यवसायी साथीहरूका समस्याहरूमा समाधान गर्नको लागि र नयाँ नयाँ साथी नेपाली साथीहरूलाई कसरी व्यवसाय गर्नुपर्छ भन्ने सिकाउने विषयको लागि यो एनबिए एउटा कोसे ढुङ्गा साबित भएको कुरा हामी जापानवासी सम्पूर्ण साथीहरूले महसुस गरेका छौँ। विगतका समयमा धेरै कामहरू गर्दै एनबिएका साथीहरूले यस व्यापार व्यवसायलाई संस्थागत रूपमा जापानमा बस्ने नेपालीहरूलाई राम्रो काम गर्दा गर्दै पनि नेपालबाट यहाँ आउनुभएका नेपाली साथीहरू जसको जो छ त्यसको छाता सङ्गठन सबै 100भन्दा बढी सङ्गठनलाई ओगटेर छाता सङ्गठन भनेर गरिएको एनआरएनए जापान भन्ने जुन संस्था छ त्यो संस्थामा एनबिए लगायत सम्पूर्ण जापानमा बसेका 90,000 लगायत साथीहरू यस छाता सङ्गठनमा आबद्ध भएका छन् र यो एनआरएनले पनि जापानमा बस्ने साथीहरू सबैलाई चाहिँ विभिन्न प्रकारबाट सहयोग गरिरहेको छ भन्ने कुरा म तपाईँहरूप्रति अनुरोध गर्न चाहन्छु। र यसै अवसरमा जापानको एनबिएमा म व्यापारी व्यवसायी नभए तापनि म सामाजिक कर्मीको रूपले जापानमा आफ्नो काम गरेको हुनाले एनबिएमा त म अहिले सदस्य छैन, तथापि सामाजिक सेवाको हैसियतले एनआरएनए जापानमा समावेश भई आइसिसीको विभिन्न कार्यकालमा विभिन्न पदहरूमा समावेश हुँदै म यसपटक सामाजिक सेवालाई मैले गर्दै आइरहेका सामाजिक सेवाहरूलाई निरन्तरता दिनको लागि डिआरसी पदको लागि मैले नोमिनेसन गरेको हुनाले यहाँहरू सम्पूर्ण साथीहरूलाई मलाई सहयोग गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। आवश्यकता पर्दा तपाईँहरू सबैलाई एनबिए लगायतका जापानमा बस्ने सम्पूर्ण साथीहरूलाई सामाजिक सेवाका विषयहरूमा केही कुराको जानकारी गरेर राख्न चाहनुहुन्छ, हामीसँग भएका सामाजिक सेवाहरू मिलेर काम गर्नुहुन्छ र तपाईँहरूसँग भएका र तपाईँहरूले गर्न चाहनुभएका कुनै पनि सामाजिक सेवाहरूमा हाम्रो सहयोगको आवश्यकता जो महसुस गर्नुभएको छ भने तपाईँहरूलाई हामी हातोमालो गरी अगाडि बढ्ने प्रण गर्दै यसपटकको डिआरसी पदमा मलाई विजय गराउनको लागि सम्पूर्ण साथीहरू अक्टोबरमा नेपालमा गई भोट हाल्नको लागि अनुरोध गर्दछु। नमस्कार।
नमस्कार। 2 मिनट 39 सेकेन्डमा उहाँले आफ्नो कुरा सक्नुभयो। त्यो एनआरएनको
त्यसो कि आजको लागि भने यो बार्बेक्यूको हामी अन्त्य अन्त्यतिर छौँ र आज तपाईँलाई यो फिल्डबाट जे छ यहाँ त्यो देखाउने प्रयास गऱ्यौँ र हामीले यहाँ देखाएका दृश्यहरूको सन्दर्भमा
प्रत्याशी पनि हुनुहुन्छ उहाँ। सहयोग गर्न हुनुहुन्छ, हजुर सहयोग गर्न कति आउनु सक्दैन हजुर। यो उहाँले पुरै जिन्दगी दिनुभयो सहयोगमा। यसै गरी अब पत्रकारहरूको यो सहयोग लिन हामी अनुरोध।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।